जब म हुर्किरहेको थिएँ, एउटा च्यानल आउने गर्दथ्यो ESPN, जसमा म माइकल जर्डनलाई देख्थेँ। अलिकति ठुलो भएँ, then I saw Kobe Bryant, र त्यसपछि अहिलेको जेनेरेसनमा आउँदा it's LeBron James. यी दिग्गजहरू बास्केटबलका नामहरू हुन्, निकै नै ख्याति प्राप्त संसारभरि। र बास्केटबल नेपालमा पनि एउटा पपुलर स्पोर्ट्स रहेको छ। हामी सबैलाई थाहा छ, हाम्रो स्कुल कलेजदेखि लिएर हाम्रो युनिभर्सिटी लेभलसम्मको पढाइमा हरेक स्कुल कलेजको इन्फ्रास्ट्रक्चरमा एउटा अभिन्न अङ्ग भनेको बास्केटबल कोर्ट रहेको छ। तर बास्केटबल नेपालमा किन त्यति चर्चामा आएको छैन? कलेज लेभलसम्म सबैले खेल्छन् र एक बेला यस्तो समय थियो नेपाली खेलमा, नेपाली कलेज सेनारियो अथवा स्कुल सेनारियोमा बास्केटबलको ठुलो चर्चा हुने गर्दथ्यो। साग 13औं साग केही दिन अगाडि सकियो र 13औं सागमा पहिलोचोटि बास्केटबलले इन्भल्भमेन्ट पायो र त्यसका साथ कसले सोचेको थियो होला वुमेन्स बास्केटबलमा हाम्रो वुमेन्स टिमले सिल्भर मेडल ल्याउँछ भनेर। यो बारे आज हामी कुरा गर्छौँ। And with me in the studio I have none other than the captain of the Nepali women's basketball team, Sadina Shrestha. सदिनाजी, स्वागत छ।
धन्यवाद।
भेरी कन्फ्युजिङ नेम है।
होइन, ठिकै हो। तपाईँलाई फर्स्ट टाइम सुनेर त्यस्तो भएको होला, कन्फ्युज जस्तो लाग्यो होला।
एनिवेज,
हजुर।
Let's start with सागकै कुराबाट सुरु गरौँ अलिकति, होइन? बाल्यकालमा नै जान्छौँ हामी अहिले।
हजुर, sure.
So how was that feeling त्यो when you won silver, होइन? जित्न त अवश्य गोल्ड मन थियो होला।
हजुर, जित्न त गोल्डै मन थियो होइन, त्यत्रो महिनादेखिको हाम्रो मेहनत है, गोल्डकै लागि भनेर खेलेको हो। तर सिल्भर पाउँदाखेरि पनि दुःख चाहिँ लागेको छैन, एकदम प्राउड नै फिल भइरहेको छ। सिल्भर भने नै हाम्रो लागि गोल्ड जस्तै हो।
अब let's go to the बाल्यकाल है त।
हजुर, स्योर।
हामी फेरि अहिले सागको कुरामा आउँछौँ। कहाँबाट सुरु भयो तपाईँको लाइफमा बास्केटबल?
मेरो बास्केटबल चाहिँ रिप्स स्कुलबाट स्टार्ट भएको। म स्कुल चेन्ज भएपछि म रिप्स स्कुल जाँदाखेरि चाहिँ त्यहाँ सबैजना चाहिँ धेरै जस्तो मेरो सिनियर्सहरू चाहिँ बास्केटबल नै खेल्थ्यो, फुटबल पनि खेल्थ्यो, तर बास्केटबल चाहिँ एकदमै होस्टल्सदेखि लिएर ड्रेस कलर्सदेखि लिएर सबैजना चाहिँ बास्केटबल खेल्थ्यो। सो उहाँहरूले खेलेको देखेर मलाई पनि एकदम खेल्नु मलाई हेरेर बस्थेँ, अनि त्यही अनुसार चाहिँ बिस्तारै बिस्तारै त्यहाँबाट स्टार्ट भएको मेरो बास्केटबल खेल्ने।
सिकाउनु पनि हुन्छ है?
हजुर, सिकाउँछु नि, म स्कुल्समा सिकाउँछु। सेन्ट जेभियर त मेरो पर्मानेन्ट स्कुल हो होइन, काम गर्छु त्यहाँ।
र 10 वर्षभन्दा बढी पनि भइसकेको छ तपाईँले सिकाएको।
हजुर, 10-11 इयर्स रनिङ हो अहिले सेन्ट जेभियरमा मेरो। अनि त्यो लगायत म अर्को दुईवटा स्कुलमा पनि काम गर्छु, एभिएम र तोरणमा।
हजुर,
उहाँ त्यहाँको बच्चाहरूलाई चाहिँ सिकाउने काम गर्छु।
राइट। टिमको कुरा गरौँ अलिकति। एकदम समग्रमा हेर्दाखेरि हाम्रो वुमेन्स बास्केटबल टिम कस्तो छ, कतिको पोटेन्सियल छ यो टिममा?
अहिले त अब टिम गेममा चाहिँ अहिले वुमेन्सको सिनेरियो हेर्ने हो भने चाहिँ बास्केटबलले एकदमै राम्रो बाटो लिइरहेको छ है वुमेन्सको, इभन मेन्समा पनि राम्रै गरिरहेको छ। अब हामीले चाहिँ यस्तो भयो, अब यो चाहिँ हाम्रो फर्स्ट इन्ट्री हो, यसमा नै हामीले अब फाइनल पुग्नु र सिल्भर जित्नु भनेको त त्यो त हाम्रो ठुलो अचिभमेन्ट हो होइन। त्यो गरे अनुसार अब बास्केटबलमा चाहिँ अहिले चाहिँ धेरै राम्रो भइरहेको छ भन्नुपर्दा चाहिँ।
हजुर, अब अघि जुन मैले ओपनिङ गरेँ होइन, स्कुल लेभलमा हुन्छ, कलेज लेभलमा हुन्छ, त्यसपछि एकैचोटि सकिन्छ क्या। भर्खर एउटा बास्केटबल लिग त सुरु भयो, तर नेपालमा बास्केटबलको सिनेरियो कस्तो छ, कतिको गाह्रो छ, सजिलो छ?
मैले मेरो हरेक इन्टरभ्यूहरूमा चाहिँ यो कुरा चाहिँ राखिरहेको हुन्छु क्या। अब तपाईँले भन्नुभयो जस्तै लाइक स्कुल कलेजेसमा चाहिँ धेरै बास्केटबल होइन टुर्नामेन्टहरू हुन्छ, अब सिनियर लेभल नेसनल लेभलमा गएर चाहिँ त्यो हुँदैन, किनकि अब हरेक स्कुल कलेजेसमा चाहिँ आफ्नो आफ्नो कोर्ट छ, आफूले आफूले अर्गनाइज गर्छ, भइहाल्छ। आफ्टर that +2 सकेपछि चाहिँ एउटा यस्तो ठाउँमा गएर स्टप भयो कि जुन चाहिँमा चाहिँ अब हाम्रो प्राइभेट सेक्टरहरूले जुन टुर्नामेन्ट अर्गनाइज गर्छ नि, त्यसमा चाहिँ म्याक्सिमम् प्राइभेट सेक्टरले चाहिँ national players are not allowed भनिदिन्छ क्या।
ओके,
त्यो भनेको त हाम्रो लागि त घाटा हो नि त, हामीले कहाँ गएर खेल्ने? जहिले पनि त्यो एउटा नेसनल गेम मात्र कुर्ने त कुरा आउँदैन नि त, सधैँ त्यो नेसनल गेम कहिले आउँछ त्यो खेल्ने हामीलाई पनि इच्छा हुन्छ।
एब्सोल्युटली।
मैले इभन सङ्घको मान्छेले पनि भनेको थियो, ल नेसनल प्लेयर्सहरू एउटै टिममा भयो भने हो त्यो नेसनल प्लेयर भएकै टिमले जित्छ, तर त्योभन्दा पनि नेसनल प्लेयरलाई पनि डिभाइड गरिदिन सक्छ नि त।
एउटा टिममा दुईजना।
यस, एक्ज्याक्टली। त्यो अब कुनै प्राइभेट सेक्टरले एउटा प्राइभेट कम्पनीले दुई तिनजना नेसनल प्लेयर किनिदियो या लगिदियो भने चाहिँ त्यो बेटर हुन्छ नि, चार पाँचवटा टिम त त्यहाँबाट पनि निस्किन्छ नि। सो सबैले इक्वली खेल्न पाउँछ, इक्वली फाइट गर्न पाउँछ, त्यो गर्दा बेटर होला जस्तो लाग्छ। न त त्यो गरेन भने त नेसनल प्लेयर्सहरूले त कहाँ गएर खेल्ने, कि त इन्टरनेसनल खेल्नु पऱ्यो कि त नेसनल गेम कुरिराख्नु पऱ्यो।
हजुर, बास्केटबललाई अलिकति सङ्घले होस् अथवा सरकारले होस् अलिकति वास्ता नगरेको जस्तो लाग्दैन?
पहिला त त्यस्तो फिल भएको थिएन, तर यसपालि यो 13औँ साग गेम पछिको जुन सिचुएसन आयो त्यसमा चाहिँ हामीलाई मोटिभेट बास्केटबल प्लेयर्सहरूलाई मेन्स वुमेन्स 3x3 होइन, हाम्रो मेन्स वुमेन्स दुइटैलाई अलिकति चाहिँ नहेरेको भनौँ कि लाइक अलिकति हामीले पनि दुःख गरेर त्यहाँसम्म पुगेको हो होइन। यहाँ सबैको मेहनत एउटै हो, इक्वल मेहनत गर्छ, त्यत्रो महिनादेखि क्याम्पमा बसेर आएको छ, त्यत्रो हामीले इन्जर्ड भनेन, यो भनेन, दिनरात भनेन, इभन त्यत्रो चाडपर्व भनेन होइन, सबैजनाले एभ्री डे बिहान बेलुका ट्रेनिङ गरेर खेलेको र यहाँसम्म पुग्नु फर्स्ट टाइम वुमेन्सको इन्ट्री भएको र फाइनल पुग्नु भनेको त्यो त जोक होइन नि त, सबैजना दुःख गरेर। अब हामीलाई पनि गभर्मेन्टले त्यही अनुसार जस्तो भलिबललाई माया गर्नुहुन्छ, जस्तो क्रिकेटलाई माया गर्नुहुन्छ, जस्तो फुटबललाई माया गर्नुहुन्छ, बास्केटबललाई पनि त्यतिकै गरिदियो भने त अब अपकमिङ जेनेरेसन, अपकमिङ प्लेयर्स त निस्किन्छ नि त होइन। केही न केही उसमा त सबैले केही होस् भन्ने त चाहन्छ नि। It's not that केही चिजमा लाइक फाइनेन्सियली गर्नुपर्छ भन्ने छैन, मोटिभेसन भनेको एउटा छुट्टै हुन्छ नि, तर त्यो चाहिँ पाएन जस्तो लाग्छ।
हजुर, सागकै कुरा अलिकति गरौँ।
हजुर
तयारी कस्तो थियो, कहाँ जानुभयो, के के गर्नुभयो सागको लागि?
हजुर, हामी चाहिँ फर्स्टमा हाम्रो चाहिँ सरी, हाम्रो चाहिँ फर्स्ट ट्रेनिङ क्याम्प चाहिँ धरानबाट स्टार्ट भयो। काठमाडौँबाट जति पनि प्लेयर्सहरू हाम्रो नेसनल गेममा भएको थियो त्यहाँबाट चाहिँ सेलेक्टेड भएको थियो। त्यो अनुसारले चाहिँ हामीलाई नेम कल गर्यो, फोन आयो, सो हामी त्यसमा चाहिँ जम्मा भएर चाहिँ हाम्रो ट्रेनिङ क्याम्प चाहिँ धरानमा भयो। धरानमा लगभग हामी 2 मन्थ्स बस्यौँ, 2 महिना बसेर आफ्टर that यहाँ आएपछि चाहिँ हामी यहाँ पनि होटेलमै बस्यौँ 2 महिना, अनि आर्मी ब्यारेकमा ट्रेनिङ भयो। तर हामीले रङ्गशालामा चाहिँ खेल्नु पाएन है, हाम्रो सिधै गेमै खेल्यो हामीले त्यतिखेर।
ओके ओके
जस्तो इन्डिया बङ्गलादेशहरूले आएर डाइरेक्ट गेम खेल्यो, हामीले पनि त्यही अनुसारले।
ओके, एउटा डिसएडभान्टेजै भयो नि त्यो पनि।
त्यो त एकदमै ठुलो डिसएडभान्टेज हो, आफ्नो होम कोर्टमा त कोर्ट फिल गर्नु नि पाएन एकचोटि पनि, न त मेन्सले पायो न त वुमेन्सले पायो, त्यो भने चाहिँ अलिकति गाह्रो भयो। र पनि हामी फाइनल पुग्यौँ, त्यसको लागि चाहिँ एकदम खुसी नै छु।
जुन रङ्गशालाको कोर्ट रहेको छ नि त्यो सेटिस्फ्याक्टरी छ?
हजुर, त्यसलाई चाहिँ रिनोभेट गर्नुपर्छ जस्तो लाग्छ। अब अहिले त हामीले जसो तसो हामीले खेल्यौँ होइन, अब राम्रो पनि गऱ्यौँ, तर त्यो चाहिँ अब चाहिँ अलिकति चेन्ज गर्ने बेला चाहिँ भइसक्यो। हुन त पहिल्यै भएको हो बेला चाहिँ, तर अहिले पनि किनकि हामीले खेल्दाखेरि पनि फिल हुन्छ कि त्यो अब त्यो पार्केटिङ उसमा चाहिँ बल कुनै कुनै ठाउँमा त बल बाउन्स हुनु पनि गाह्रो हुन्छ, लाइक बल बाउन्स भएर बाउन्स ब्याक हुँदैन, त्यस्तो पनि गाह्रो छ।
अनइभन बाउन्स हुन्छ। ओके,
सो त्यसको लागि चाहिँ अलिकति गर्नै पर्छ होला।
अनि बास्केटबलको सामानको कुरा गर्दाखेरि अपार्ट फ्रम the बल होइन, जुत्ता नै मेन हो र महँगो पनि हुने गरेको छ एकदम।
हजुर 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 हजुर, एकदमै। फेरि अब बास्केटबल चाहिँ यस्तो हो, हामी चाहिँ के हाम्रो चाहिँ फ्रेङ्कली भन्नुपर्दाखेरि गेम एउटाको लागि एउटा जुत्ता चाहिँ चाहिन्छ है हाम्रो खेलाडीहरूलाई, त्यो पनि हामीले बाहिरबाट मगाउँछ। फेरि बास्केटबल जुत्ता भेरी एक्सपेन्सिभ नि त, अनि त्यसको लागि चाहिँ अब फ्यामिली होइन, अब घरमा कचकच गऱ्यो, यस्तो गर्नु पऱ्यो उस्तो गर्नु पऱ्यो, चाहियो, सबैले नयाँ लगाएको देखेर हामीलाई पनि लाउनु मन लागिहाल्छ, त्यो त अभियस नै हो होइन। त्यही
कति पर्छ टेन्टेटिभली एउटा राम्रो जुत्ताको?
राम्रो जुत्ताको अब हामीले ब्रान्ड नै लाउँछौँ होइन, किनकि ब्रान्डेड अब एकचोटि किनेपछि 2-3 वर्षलाई पुगि नै हाल्छ नर्मल जुत्ताभन्दा। सो त्यो लाउँदा is 20,000 to 30,000 भित्र, कुनै कुनै 10 to 20 पनि पर्छ, 20 to 30 पनि पर्छ।
भनेपछि महँगै खेल रहेछ।
महँगै खेल्छ एकदमै। हजुर,
र अलिकति इन्जुरीको कुरा गर्दाखेरि होइन, अथवा हार्डसिप ट्रेनिङमा तपाईँले भोग्नुभएको हार्डसिपहरू के के छ, के के रहेको छ?
सबैभन्दा फर्स्ट त हाम्रो लागि त कोर्ट नै छैन है। अब त्यो भन्नुपर्दाखेरि हामीलाई चाहिँ राम्रो, अब हामी जहिले पनि कन्क्रिटमा खेल्ने, अब सिमेन्टेडमा खेल्नुपर्ने, त्यसले त इन्जर्ड पार्छै पार्छ। हाम्रो नि नर्मली पनि हाम्रो टिम मेम्बर्सको 12 जनामा 7 जना त इन्जुरी प्लेयर्स नै छ, त्यसमा चाहिँ म पनि पर्छु होइन। अब त्यसमा चाहिँ गर्दाखेरि हाम्रो त्यो सिमेन्टेड कोर्टमा खेल्दा खेल्दा हाम्रो वर्स नै भइसक्यो कि नि। अनि अहिले त हामीलाई अब त्यो के भन्छ पार्केटिङ हाम्रो रङ्गशालामै खेलाउँदाखेरि पनि हामीलाई फरकै पर्दैन क्या। अब चाहिँ अब बानी भइसक्यो नि त्यत्रो वर्षदेखि त्यस्तोमा खेलेर आएको। फेरि नेपाल एउटा मात्र होला हामी त्यसरी खेल्छौँ, बाहिर त त्यस्तो हुँदैन।
तैपनि with all this hardship silver चाहिँ जित्नुभयो है,
जितेँ नि, जित्नै पर्ने थियो।
सेटिस्फाइड हुनुहुन्छ सरकारले जे दियो जे गर्यो, जस्तो पुरस्कार दिएको छ?
म सेटिस्फाइड त छुइनँ फ्रेङ्कली भन्नुपर्दाखेरि। अब यसपालि चाहिँ पहिलाको I don't know के हो कसो हो होइन, तर यसपालि चाहिँ एकदमै हाम्रो whole players men's women's demotivated छ। एटलिस्ट सिल्भर मेडल भनेको हाम्रो लागि नै गोल्ड नै बराबर हो, किनकि इन्डिया जस्तो ह्युज कन्ट्रीसँग होइन हामीले दुःख गरेको, लाइक हामीले फाइट ब्याक नगरेको होइन, हामीलाई पनि थाहा छ कति पावरफुल छ भनेर होइन, तर पनि हामी फाइनलमा पुगेर फाइनलमा फाइट ब्याक गर्नु भनेको धेरै ठुलो कुरा हो। अनि त्यसबाट पनि हामीले सिल्भर मेडल जितेर पनि एउटा सरकारकोबाट चाहिँ केही आउँछ भने केही पाउँछ होइन, हाम्रो प्लेयर्सहरूलाई यस्तो गर्छु उस्तो गर्छु भन्ने थियो नि जुन पहिला, अब हाम्रो मेडल जितेपछि यस्तो उस्तो भने त्यो चाहिँ ठ्याक्कै फुल स्टप नै भयो क्या। अनि त्यो केही पनि सुनिएन, केही पनि बुझिएन, अनि त्यो कारणले चाहिँ अलिकति मनमा चाहिँ परेको छ।
धेरै खेलाडीबाट आएको कुरा हो होइन, र इन्डिभिजुअललाई चाहिँ अलिक बढी प्रायोरिटी दियो भन्ने पनि कुरा आएको छ होइन।
हजुर। हजुर, होइन, प्रायोरिटी भनेको यस्तो हो, दुःख उनीहरूको पनि छ, दिनुपर्छ। प्लेयर्सले यो फर्स्ट टाइम पाएको होला यति धेरै अमाउन्ट होइन, पैसा मात्र ठुलो कुरा होइन, जस्तो प्लेयर्सले मेहनत गरेको छ उनीहरूले पाउनुपर्ने चिज हो, उनीहरूले पाए पनि म त धेरै खुसी छु इन्डिभिजुअल गेमको लागि, तर त्यही अनुसार टिम गेमले पनि त्यत्तिकै इक्वल्ली मेहनत गरेको हो नि त।
र टिम गेम अलिकति गाह्रो पनि त हुने गरेको छ नि इन्डिभिजुअलभन्दा।
एक्ज्याक्टली, मैले पनि त्यही भनेको, टिममा सेट गरेर खेल्नु, 12 जनाको माइन्डले खेल्नु, 5 जनाको सेटले कोर्टमा गएर खेल्नु भने it's not a joke जस्तो भए पनि, तर त्यो पनि बुझिदिएको भए त धेरै राम्रो हुन्थ्यो नि, तर त्यसको पार्टमा चाहिँ बुझ्नु भएन जस्तो लाग्यो।
तर तपाईँको अबको भिजन के रहेको छ, कसरी अगाडि लानुहुन्छ आफ्नो बास्केटबल करियरलाई, के के सोच्नु भएको छ अगाडि?
अब म चाहिँ यस्तो हो, अब अहिले त खेलिरहेको छु होइन, आफ्टर खेलिसकेपछि म बास्केटबलमै बस्छु। अब बास्केटबलको एडमिनिस्ट्रेसन हुन्छ कि लाइक कोचिङ पार्टमा हुन्छ कि, कोचिङको पनि लाइसेन्स लिएर आइसकेको छु। अब बास्केटबलमै एउटा बास्केटबल फिगर भएर नै बस्न चाहन्छु।
र तपाईँ साउथ साइडर्स भन्ने मेन्स एउटा टिमको कोच पनि हुनुहुन्छ है नेपालमा?
हजुर हजुर, यो चाहिँ मेरो फर्स्ट टाइम हो।
तपाईँको फर्स्ट टाइम र नेपालमा पनि कुनै स्पोर्ट्समा पनि सायद फर्स्ट टाइम होला।
हजुर, फर्स्ट टाइम हो। हजुर हजुर।
कतिको फरक हुन्छ त एउटा फिमेल भएर मेन्स टिमलाई कोच गर्नु र फिमेल भएर फिमेल टिमलाई कोच गर्नु?
मेरो साउथ साइडर्सको टिम चाहिँ लाइक कतिजना साथीहरू नै थियो, कतिजना चाहिँ जुनियर पनि थियो होइन।
ओके,
एकैचोटि मेन्समा इन्भल्भ हुन भनेको चाहिँ त्यो मेरो लागि चाहिँ फर्स्ट टाइम र गाह्रो पनि थियो। अनि कतिपय प्लेयर्सहरूको चाहिँ आइडियाजहरू अब कोचिङ लेभलहरू मभन्दा धेरै पनि हुन्छ, तर मैले बाहिरबाट कोचिङ गरेर आएको भएर चाहिँ मैले एउटा हुन्छ नि एउटा राम्ररी लाने, यसरी जानुपर्छ यसरी जानुपर्छ प्लेहरू गराउँदा पनि, तर सबैले मलाई हेल्प, साथीहरूले साथ दिइरहेको थियो। सो त्यो कारणले पनि मलाई इजी भयो, जे होस् एकअर्काको हेल्प चाहिँ पाइरहेको थिएँ मैले टिमबाट चाहिँ।
राइट। रिसेन्टली लिग पनि एउटा नेपाल बास्केटबल लिग पनि भयो, त्यसको बारे अलिकति भन्नुहोस् न।
लिग, हजुर हजुर। अब नेपाल बास्केटबल लिग चाहिँ एउटा हाम्रो पिडिसिएन भन्ने प्राइभेट सेक्टरले अर्गनाइज गर्नुभएको, यो चाहिँ अहिलेको वान अफ the अब टप लिगमै बास्केटबलको होइन टपमै आएको छ। उहाँहरूले धेरै राम्रो गरिराख्नु भएको छ, जो कि मैले भने जुन चाहिँ हामीलाई नेसनल प्लेयर्सहरूले खेल्नु पाउँदैन थियो त्यो चाहिँ उहाँहरूले चाहिँ कभर गरिदिनु भएको छ।
ओके
त्यसको लागि चाहिँ म नेपाल बास्केटबल अब त्यो पिडिसिएनको टिमलाई नै धन्यवाद भन्न पनि चाहन्छु, किनकि यसपालि चाहिँ धेरै राम्रो भयो। लास्ट इयर चाहिँ मेन्सको मात्र लिग थियो, अनि अहिले चाहिँ वुमेन्सको पनि लिग राखिदिनु भयो, त्यसको लागि चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
ओके,
अनि तर हाम्रोमा चाहिँ त्यसमा चाहिँ अलिकति टिमहरू अब यस्तो नि त सबै होम एन्ड अवे सिस्टमले गरेर टिमहरू चाहिँ अलिक कम भयो, त्यसमा चाहिँ अब वुमेन्सको चाहिँ अलिकति टिम चाहिँ बढाउनु पर्नेछ, त्यो पनि भन्न चाहन्छु।
हजुर।
र उहाँहरूले जे गर्नुभएको छ धेरै राम्रो गर्नुभएको छ, धेरै राम्रोसँग पनि सकियो।
अब कोर्टको कुरा गरौँ होइन, किनभने नेपालमा सबभन्दा कमी भनेको कोर्टको रहेको छ कि एउटा कभर्ड हल चाहिँ एउटा लाइक अ पब्लिक ठाउँ रहेको छ र सायद त्यसले गरे नि वेयर एन्ड टियर बढी हुन्छ।
हजुर हजुर हजुर
एउटा प्राइभेट कोर्ट बनेको जस्तो नेपालमा फुटसल एकदमै धेरै फर्स्ट आयो नि त, र एउटा from a players point of view होइन, तपाईँ त 15 वर्ष भइसक्यो लागेको, सो बास्केटबलको त्यस्तो खालको कोर्ट बनेको खण्डमा मान्छेले पैसा तिरेर खेल्छ?
हजुर। होइन, खेल्छ नि, अहिले त यति धेरै फोन आउँछन्, इभन हामीलाई पनि अहिले पनि स्टिल फोन। मैले अस्ति साउथ एसियन गेम्स खेलेँ, त्यसपछि त प्यारेन्ट्सहरूको फोन, कति रिलेटिभ्सहरूले बासेर खेलाउनु पऱ्यो बच्चाहरूलाई, एकदमै धेरै आउँछ, तर खेलाउने कहाँ भन्ने कुरा चाहिँ भएन क्या हामीलाई।
ओके,
कि त मैले आफ्नै स्कुलमा चाहिँ भन्नु पऱ्यो यसरी खेलाउनु पर्छ नि, किनकि आफ्नो आफ्नो पनि टाइम हुन्छ, आफ्नो वर्कको टाइमहरू पनि मिलाउनु पर्छ। तर त्यो पार्टमा चाहिँ कस्तो छ भने धेरै जस्तो फुटसलहरू छ त्यो छ, तर त्यसमा चाहिँ हाम्रो चाहिँ अब प्राइभेट बास्केटबल कोर्ट भनेर चाहिँ छैन क्या।
हजुर। जसरी फुटसलमा फुटसलहरूले एकाडेमी बनाएर अगाडि लगेका छन् र जसरी फुटसलहरूले एकाडेमीबाट बिहान बेलुका ट्रेनिङ गराउने, त्यसै गरी बास्केटबलको एउटा कसैले प्राइभेट लगानी गरेर एउटा कोर्ट बनाएर त्यसमा दिनभरि गेम खेलाउने र बिहान अथवा बेलुका चाहिँ ट्रेनिङ गराउने भने मान्छे पैसा तिरेर आउने अहिले अबको जेनेरेसन भइसकेका छैन?
छ। अहिलेको त मैले के देख्छु भने अहिलेको प्यारेन्ट्सहरूले जति सक्छ बच्चाहरूलाई चाहिँ आउटडोर गेममा इन्भल्भ गरौँ होइन। इन्डोर अब नर्मली पनि बच्चाहरू मैले धेरै सुन्छु कि अब मोबाइल ल्यापटप त्यो भनेपछि हुरुक्कै हुन्छ नि त। तर अहिले चाहिँ अहिलेको प्यारेन्ट्सहरूलाई चाहिँ अहिलेको उसलाई चाहिँ जति सक्छ बच्चाहरूले चाहिँ बाहिर लगेर खेलाउँ, बरु पैसा पे गरेर खेलाउँ कि कसरी पे खेलाउन चाहिँ खेलाउनु पऱ्यो, किनकि उनीहरूको हेल्थ वाइज पनि अहिलेको नर्मली बच्चाहरू त्यस्तो गरेको देख्दिनँ मैले। सो धेरै नै आइरहेको छ, फोन कल्सहरू आउँछ होइन, त्यो गर्नु पऱ्यो भनेर। तर ल गराउने, तर कहाँ गराउने भन्ने भइसक्यो क्या, त्यो चाहिँ गाह्रो छ। अब प्राइभेट सेक्टरले नै त्यसरी बनाइदियो ल है, यसरी गर्नुहोस् तपाईँहरूले, यसरी गर्नुहोस् अनि त्यो अनुसार चाहिँ हामीले पनि हेर्छौँ भनेर भनेको भए चाहिँ त्यो छुट्टै हुन्थ्यो, तर त्यो चाहिँ अहिलेसम्म आएकै छैन।
ओके, सो यही कुरामा सङ्घको भूमिका, अब नेपालको बास्केटबल सिनारीमा नेपालको बास्केटबल एसोसिएसनको भूमिका के रहनेछ र राखेपले पनि बास्केटबललाई के गरिदिएदेखि चाहिँ यो खेल चाहिँ अब क्रिकेट, फुटबल र भलिबल सँगै माथि आउन सक्छ?
हजुर
कि पोटेन्सियल त देख्यौँ नि हामीले, भारतसँग फाइनलमा हार्न पुग्यो, तर फाइनल पुग्नु नै ठुलो कुरा थियो, जुन स्पोर्ट्समा नेपालले पहिलोचोटि भाग लिएको थियो।
हजुर, एक्ज्याक्टली। हजुर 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 हजुर
त्योभन्दा अगाडि त इन्भिजिबल थियो नि, तपाईँको मेडलले देखायो नि त मान्छेलाई।
हजुर।
सो यहाँ सङ्घको र राखेपको र हामी एज अ अडियन्स, हामी एज अ स्पेक्टेटर्स र स्पोर्ट्स लभर्सको भूमिका चाहिँ के के छ जस्तो, के हुनुपर्छ जस्तो लाग्छ यहाँ?
अब जस्तो क्रिकेट, फुटबल र अहिले भर्खरै हो भलिबल चाहिँ, पहिला त्यस्तो उयो थिएन, भर्खरै हो भलिबलले चाहिँ लिइरहेको होइन। जस्तो उनीहरूलाई जति गरेको छ होइन, बास्केटबल पनि टिम गेम उत्तिकै इम्पोर्टेन्ट हो। अब उहाँहरूले जति इन्भेस्ट फुटबल, क्रिकेट र भलिबललाई गर्छ, बास्केटबललाई नि त्यतिकै इन्भेस्ट गर्यो भने त बास्केटबल किन उँभो लाग्दैन होइन? हामीले देखि नै छ, हाम्रो प्लेयर्सहरूको पोटेन्सियल देखि नै छ। साउथ एसियामा त हामी नम्बर सेकेन्डै रहेछ नि आफ्टर इन्डिया त होइन। इन्डिया नभएको भए त हामी पनि त गोल्ड मेडलिस्ट नै हो नि त होइन।
हजुर,
अब त्यो अनुसारले चाहिँ हामीलाई चाहिँ त्यत्तिकै इन्भेस्ट गरिदियो भने चाहिँ बास्केटबल चाहिँ धेरै ठुलो हाइटमा पुग्छ।
जानु अगाडि अन्तिम प्रश्न त भन्दिनँ म, यहाँ क्यामरामा हेरेर aspiring basketball players, female male होइन, सिल्भर मेडल विनर, गोल्डै हो हाम्रो लागि भन्ने हो भने होइन, मेडल भने मेडल हो, हाम्रो प्रधानमन्त्रीले भने जस्तो एक दुईजना अगाडि गए भन्ने मात्र कुरा हो।
हाम्रो लागि त गोल्डै हो। हजुर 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 हजुर
सो केही मेसेज छ भने प्लिज दिइदिनुहोस् to all those aspiring players out there.
हजुर हजुर। हाम्रो चाहिँ जति पनि अडियन्सहरू छ होइन, उहाँहरूले चाहिँ सबै गेमलाई माया गर्नुहुन्छ। जति फुटबलको रङ्गशाला, फुटबल खेल्दा रङ्गशाला भर्छ होइन, त्यस्तै क्रिकेटको, भलिबलको र बास्केटबलको पनि भर्छ। त्यो हामीलाई देखेकै हो, सबैले माया गर्नुहुन्छ। सधैँ यसरी नै माया गर्नुहोस् होला होइन। त्यही अनुसारले चाहिँ बास्केटबलले अझै धेरै माथि जान्छ भने।
Thank you so much for coming.
हजुर, यो welcome.
धेरै बिजी हुनुहुन्थ्यो होला।
ठिकै छ, रमाइलो कुराहरू भयो, त्यही हो।
And all the very best for your future.
Thank you so much. Thank you.
National basketball team captain निकै नै इन्सपायरिङ हुने गर्दछ एथलिटहरूको कुरा, र कहिलेकाहीँ बेला बेलामा काँडा पनि उम्रिन्छ र कहिलेकाहीँ आँखा पनि रसाउँछ के देशको खेलको सिचुएसन कस्तो छ र कसरी खेलाडीले मेडल जित्छ। हेर्दाखेरि सजिलो छ, न्युज पढ्छौँ हामी, ए नेपालले त बास्केटबलमा वुमेन्स टिमले त सिल्भर मेडल जितेछ भनेर, तर त्यो पछाडिको कथा निकै नै गाह्रो रहेको छ। जुत्ता किन्नेदेखि लिएर तपाईँको आफूलाई फिजिकली फिट राख्ने, एकदम फिजिकल खेल हो, अप एन्ड डाउन हुन्छ, निकै नै गाह्रो हुने गरेको छ र यो एकदम प्रशंसनीय कुरा हो। उहाँहरूलाई हामीले इन्करेज गर्नुपर्छ। And if one of you is watching out there, you can invest in basketball. फुटसलै खोल्नुपर्छ भन्ने छैन। There's been like 50-70 futsal in the valley and even outside valley. केही गर्नुहोस् बास्केटबललाई पनि, देशलाई चिनाउँछ, तपाईँ हामीलाई चिनाउँछ। यति भन्दै आजको लागि म बिदा माग्छु। I'll see you guys again. Until I see you next time, I'll see you guys when I see you guys. Bye bye.